भने हिजो राष्ट्रपति रनिङ सिल्डमा एउटा मेडल र प्रमाणपत्र गरिन्थ्यो, त्यसमा मेयर कप पनि थपेर अब यसलाई नै अगाडि लानुपर्छ, अलि नामले अलिकति पैसा पनि बढाउनुपर्छ भन्ने हिसाबले हामीले नगद पुरस्कारसहित एउटा व्यवस्था गरेर त्यो नाम चाहिँ दुवै नाम जोडेर चाहिँ अलि आर्थिक पनि बढी बढाउने हिसाबले हामीले गऱ्यौँ। त्यसमा त्यो रह्यो भने अब स्कुल किन बढी मार्सल आर्ट खेलहरू परेनन् भन्दा यो केन्द्रबाट नै तयको हो। त्यसमा ह्यान्डबल पनि छ, त्यसमा आइटिएफ, त्यसपछि फुटबल, लगभग धेरै खेलहरू छन्, टेबल टेनिसहरू छन्। अझ केन्द्रले चाहिँ तय गर्यो भने चाहिँ हामी महानगरले गर्नुपर्ने हुन्छ। केन्द्रबाट नै यसको चाहिँ नीति भएर आएपछि त्यसलाई चाहिँ हामीले गर्छौँ।
पोखरा महानगरपालिका खेलकुद विकास समितिले खेलकुद क्षेत्रको विकासको निम्ति निरन्तर काम गर्दै आइरहेको छ। विशेष गरी खेलाडी उत्पादनमा जोड दिने उद्देश्यका साथ ग्रासरुट लेभल र विद्यालय स्तरका प्रतियोगिताहरू सञ्चालन गर्दै पोखरा महानगरपालिका खेलकुद विकास समिति अगाडि बढेको कुरा अवगत गराउन चाहन्छु। पोखरा महानगरपालिकाले पनि खेलकुदलाई प्राथमिकतामा राखेर खेल गतिविधि निरन्तर गर्दै आएको यहाँलाई जानकारी गराउँदछौँ। पोखरा महानगरपालिकाको वार्षिक कार्यतालिका अनुसार पोखरा महानगरपालिका खेलकुद विकास समितिद्वारा 2082 पौष 9 देखि 11 गतेसम्म पोखरा महानगरपालिका स्तरीय सोह्रौँ राष्ट्रपति रनिङ शिल्ड तथा पाँचौँ मेयर कप विद्यालय खेलकुद प्रतियोगिता 2082 आयोजना हुन गइरहेको कुरा सहर्ष जानकारी गराउन चाहन्छु। रनिङ शिल्ड तथा मेयर कपलाई सफलतापूर्वक सञ्चालन गर्नका लागि पोखरा महानगरपालिका खेलकुद विकास समितिका अध्यक्ष श्री दीपक बहादुर गोदारको संयोजकत्वमा व्यवस्थापन तथा निर्देशन समिति गठन भएको छ। साथै विभिन्न 10वटा उपसमितिहरू गठन गरिएको बेहोरा समेत जानकारी गराउन चाहन्छु। पत्रकार साथीहरू, पोखरा रङ्गशालाभित्र हुने यो प्रतियोगिताको लागि खेलाडी र विद्यालयको टिम दर्ताका सबै कामहरू पुरा भइसकेको छ। मुख्य गरी 4 विधा अन्तर्गत रहेका 6वटा खेलहरूको लागि 6वटा खेलहरूमा 404 पदकको लागि 3312 जना विद्यार्थीहरूले प्रतिस्पर्धा गर्नेछन्। हाम्रो यो प्रतियोगिता अन्तर्गत सञ्चालन हुने खेलहरू भलिबल छात्रतर्फ एक टिममा 10 जना रहनुहुन्छ, छात्रातर्फ एक टिममा 10 जना रहनुहुन्छ। यो चाहिँ प्रतियोगिता हुने खेलहरूको बारेमा मैले जानकारी दिन गएको छु। त्यस्तै गरी कबड्डी रहन्छ हाम्रो। कबड्डीमा छात्रतर्फ एक टिममा 10 जना हुनुहुन्छ, छात्रामा एक टिममा 10 जना हुनुहुन्छ। त्यस्तै गरी एथलेटिक्स दौड, यसलाई ट्र्याक भनिन्छ। दौड ट्र्याकतर्फ छात्रातर्फ 100 metre, 200 metre, 400 metre, 800 metre, 1500 metre, 3000 metre, 4x100 metre relay, 4x400 metre relay. छात्रातर्फ पनि 100 metre, 200 metre, 400 metre, 800 metre, 1500 metre, 3000 metre, 4x100 metre relay, 4x400 metre relay. त्यस्तै गरी एथलेटिक्सको उफ्रने र फ्याँक्ने, यसलाई फिल्डतर्फ भन्छ। यस अन्तर्गत छात्रतर्फ high jump, long jump, triple jump, javelin throw 800 gram, shot put 12 pound. त्यस्तै गरी छात्रातर्फ high jump, long jump, triple jump, javelin throw 600 gram र सर्टफुट 8 पाउन्ड। त्यस्तै गरी मार्सल आर्टतर्फ रहेका खेलहरू रहेका छन्। कराते छात्रतर्फ 42 केजी मुनि, 47 केजी मुनि, 52 केजी मुनि, 57 केजी मुनि र 62 केजी मुनि। छात्रातर्फ 40 केजी मुनि, 45 केजी मुनि, 50 केजी मुनि, 55 केजी मुनि र 60 केजी मुनि र एकल काता रहेको छ। त्यस्तै गरी तेक्वान्दोतर्फ छात्रतर्फ 45 केजी मुनि, 48 केजी मुनि, 51 केजी मुनि, 55 केजी मुनि र 69 केजी मुनि एकल पुम्से रहेको छ। त्यस्तै गरी छात्रातर्फ 42 केजी मुनि, 44 केजी मुनि, 46 केजी मुनि, 49 केजी मुनि र 52 केजी मुनि एकल पुम्से रहेको छ। त्यस्तै गरी उसु अन्तर्गतको थाओलुतर्फ छाङक्वान, नानक्वान एन्ड ताइजी क्वान रहेको छ। त्यस्तै गरी छात्रातर्फ पनि छाङक्वान, नानक्वान एन्ड ताइजी क्वान रहेको छ। त्यस्तै गरी सानसौतर्फ छात्र 42 केजी र 45 केजी र 48 केजी। त्यस्तै गरी छात्रातर्फ 42 केजी, 45 केजी र 48 केजी रहेको छ। एक विद्यालय टिम खेलमा भलिबल र कबड्डी एक टिम र एक खेल, एथलेटिक्स र मार्सल आर्टमा एक इभेन्ट वा तौल समूहमा एकजना खेलाडी सहभागी गराउन पाइने नियम छ। एकजना खेलाडी एक खेलमा मात्रै सहभागी हुन पाउनेछन् तथा एथलेटिक्सका इभेन्ट्समा प्रत्येक खेलाडीले बढीमा एक फिल्ड दुई ट्र्याक वा दुई फिल्ड एक ट्र्याक इभेन्टमा भाग लिन पाउनेछन्। त्यस्तै गरी म तपाईँहरूलाई जम्मा दर्ता भएका सम्पूर्ण जम्मा खेलाडीहरूको सङ्ख्या बताउन चाहन्छु। हाम्रो भलिबल अन्तर्गत छात्रतर्फ 45वटा विद्यालय सहभागी भएका छन्। छात्र भलिबल प्रतियोगितामा 45वटा विद्यालयको तर्फबाट 450जना खेलाडी साथीहरूले सहभागी लिँदै हुनुहुन्छ। त्यस्तै गरी भलिबल छात्रातर्फ 23 विद्यालयको तर्फबाट 230 जना विद्यार्थी खेलाडी साथीहरूले भाग लिँदै हुनुहुन्छ। त्यस्तै गरी कबड्डी छात्रतर्फ 20 विद्यालय गरेर 200 जना छात्र खेलाडीहरूले भाग लिँदै हुनुहुन्छ। कबड्डीकै छात्रतर्फ 11 विद्यालयबाट 110 खेलाडीहरूले भाग लिँदै हुनुहुन्छ। त्यस्तै गरी एथलेटिक्सतर्फ छात्र 84वटा विद्यालयबाट गएर 370 जना, एथलेटिक्स छात्रातर्फ को चाहिँ 265, हाम्रो टोटल विद्यालय एथलेटिक्समा 84 जना, छात्र 370 र छात्रा 265 जना गरेर 635 जनाले एथलेटिक्समा भाग लिँदै हुनुहुन्छ। त्यस्तै गरी करातेमा 41 विद्यालय भाग लिँदै हुनुहुन्छ। छात्रमा 64 जना हुनुहुन्छ भने छात्रामा 70 जना गरेर कुल 134 जना हुनुहुन्छ। त्यस्तै गरी तेक्वान्दो अन्तर्गत 26 विद्यालयबाट भाग लिनुभएको छ, जसमा 48 जना छात्र र 50 जना छात्रा गरेर 98 जना चाहिँ भाग लिँदै हुनुहुन्छ तेक्वान्दोतर्फ। त्यस्तै गरी उसुतर्फ हाम्रो 21 विद्यालयले सहभागी जनाउनेछ, जस अन्तर्गत छात्रतर्फ 40 जना र छात्रातर्फ 65 जना गरी कुल 105 जनाले भाग लिँदै हुनुहुन्छ। र त्यस्तै गरी मार्च पास अन्तर्गत 45वटा विद्यालयबाट 1350 जना विद्यार्थीहरू सहभागी हुँदै हुनुहुन्छ। र यसै गरी जम्मा 3312 जना विद्यार्थी खेलाडी साथीहरूले यो राष्ट्रपति रनिङ शिल्ड तथा मेयर कप विद्यालय खेलकुद प्रतियोगितामा भाग लिँदै हुनुहुन्छ। र हाम्रो अर्को जानकारी रहेको छ पुरस्कार तथा पदकतर्फ रहेको छ। भलिबलमा प्रथम, द्वितीय र तृतीय हुने विद्यालयले क्रमशः रु 30,000, 20,000 र 12,000 पाउनुहुनेछ। त्यस्तै गरी कबड्डीमा प्रथम, द्वितीय र तृतीय हुने विद्यालयले क्रमशः 30,000, 20,000 र 12,000 र 12,000 तृतीय हाम्रो दुईटा गरेर पाउनुहुनेछ। यो पुरस्कार रकम सहित पदक र प्रमाणपत्र पाउनुहुनेछ। छात्र र छात्रा दुवैतर्फका विजेतालाई समान पुरस्कार प्रदान गरिनेछ। एथलेटिक्स एकल छात्र छात्रामा प्रथमले 4,000, द्वितीयले 2,500 र तृतीयले रु 1,500 प्राप्त गर्नेछन्। रिले खेलमा विजेता टिमले रु 6,000, द्वितीय टिमले रु 4,000 र तृतीय टिमले रु 2,000 प्राप्त गर्नेछन्। साथै मार्च पासतर्फ प्रथम टिमले रु 20,000, द्वितीय टिमले रु 15,000, तृतीय टिमले रु 10,000 र सान्त्वना टिमले रु 5,000 प्राप्त गर्नेछन्। अन्य विधाका खेलाडीलाई पनि उचित पुरस्कारको व्यवस्था गरिएको छ। प्रतियोगिताको उद्घाटन समारोहमा मार्च पास, सांस्कृतिक कार्यक्रमहरू र तेक्वान्दो डेमोन्स्ट्रेसन हुनेछ। पत्रकार साथीहरू, पोखरा पर्यटनको राजधानी सहर त हो, सँगसँगै धेरैभन्दा धेरै खेल गतिविधि प्रतियोगिता हुने सहर भएकोले खेलकुदको पनि राजधानी हो भन्दा फरक पर्दैन। पोखराको खेलकुद गतिविधिलाई आम सर्वसाधारणसम्म पुर्याउन र खेलकुदको प्रवर्धनमा पत्रकारहरूको भूमिका प्रशंसनीय छ। विगतमा पोखरामा भएका खेल गतिविधिमा जसरी सक्रियतापूर्वक समाचार सङ्कलन र प्रचार प्रसारमा सहयोग गर्नुहुन्थ्यो, त्यसरी नै सोह्रौँ राष्ट्रपति रनिङ शिल्ड तथा पाँचौँ मेयर कप विद्यालय खेलकुद प्रतियोगिता 2082लाई सफल बनाउन भूमिका खेल्नुहुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। यहाँहरूले हाम्रो निमन्त्रणा स्वीकार गरी पत्रकार सम्मेलनमा उपस्थित भइदिनु भएकोमा धेरै धेरै धन्यवाद व्यक्त गर्दछौँ। सदस्य सचिव सुरज अधिकारी, अध्यक्ष दीपक बहादुर गोदान। धन्यवाद। हामीले अहिले मात्र यो पत्र यहाँलाई पनि दिनेछौँ। यहाँले यसमा हेरेर पनि यहाँले यसलाई समाचार बनाउन सक्नुहुनेछ। र भने हाम्रो पर्सि हुने उद्घाटन खेलमा यो सोह्रौँ राष्ट्रपति रनिङ शिल्ड तथा पाँचौँ मेयर कप विद्यालय खेलकुद प्रतियोगिता 2082को उद्घाटन हाम्रो पोखरा महानगरपालिकाका श्रद्धेय प्रमुख धनराज आचार्यज्यूले गर्नुहुनेछ। 11 बजेबाट हाम्रो चाहिँ यो उद्घाटन 11 बजे रहनेछ।